ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
रूपन्देहीलाई कृषिमा आत्मनिर्भर बन्न सक्ने जिल्लाको रूपमा चिनिन्छ, तर दक्षिणी क्षेत्रमा उचित ढुवानीको सुविधा नहुँदा किसानहरूले उत्पादन गरेको तरकारी बजारसम्म पुग्न सकेको छैन। किसानहरूले जिल्लाका विभिन्न ठाउँमा संगठित रूपमा तरकारी उत्पादन गर्दै आएका छन्, तर उनीहरूले उत्पादन गर्ने तरकारीले उचित बजार भाव पाउन सकेको छैन। बजार भाव नपाउँदा कृषकहरू मर्कामा परेका छन्।
हाम्रो प्रोडक्टहरू लाने बेलामा लगेर हामीले आफ्नै गाडीमा भाडा तिरेर बुटवल लान्छन्, तर लैसकेपछि त्यहाँ लाँदाखेरि बाटो पनि समस्या, बाटोमा लाने पनि समस्या, अनि त्यसपछि पछि गएर हाम्रो चाहिँ अलि त्यही अनुसारको मूल्य भाव पनि नपाउने समस्या रहेको छ।
कृषकहरूले उचित भाव नपाउने समस्या त छँदैछ, उत्तिकै मात्रामा ढुवानी समस्या छ। ढुवानी समस्याकै फाइदा उठाउँदै बिचौलियाहरूको ठगी समेत बढ्दो छ। बुटवल र भैरहवाका व्यापारीहरू किसानको खेतबारीमै पुग्छन्। खेतबारीमै पुग्ने व्यापारीहरूबाट आफूहरू ठगिनु परेको कृषकहरू बताउँछन्।
अब बजारमा किसानहरूले उत्पादन गरेको तरकारी लिएर जाँदाखेरि एउटा त त्यो बिचौलियाको समस्या छ कि अब हामीले लगेर 10 रुपियाँमा बेच्यो भने उसले चाहिँ 20 रुपियाँमा बेच्छ।
जिल्लामा 4153 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ, जसमा 91,114 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीको तथ्याङ्क छ। बजार मूल्यको समस्या त छँदैछ, समयमै मल, बिउ, विषादी र सिंचाई नपाउँदा कृषकहरू उत्तिकै मात्रामा समस्यामा पर्ने गरेका छन्।
अब जान मतलब इतना मेहनत करके तैयार कर गेल खेती, अब जौन बेचे के दाई 10 रुपया 5 रुपया किलो, अब भइल परेशानी हमन के। अब यही से हमन के किसान लोग आगे ना बढ़ पावता, खाली जौन बा काहे बाजार के मूल्य ना हमन के मिल पावता। हमन के सरकार से यह गुनासो बा कि हमन के बाजार के भाव हमन के मने मिला दे पड़ल।
कृषि क्षेत्र सरकारको प्राथमिकतामा पर्छ, तर कृषकले उत्पादन गरेका तरकारीले भने उचित बजार र भाव पाउन सक्दैन। त्यसैले मुलुकको अर्थतन्त्रलाई बलियो बनाउन र किसानको लगानी सुरक्षित गर्न सरकारले कृषि उत्पादनको बजारीकरणमा विशेष ध्यान दिन जरुरी छ।
नेपालको सबैभन्दा पिछडिएको क्षेत्र हो कर्णाली अञ्चल। विकासका दृष्टिकोणले हेर्दा यस क्षेत्रमा यातायात, शिक्षा, स्वास्थ्य यी तिनै कुरामा कमजोर छ कर्णाली। यसैले त कर्णालीका जिल्ला मानव विकास सूचकाङ्कको पारोमा पनि निकै तल छन्। कर्णालीका पाँचवटै जिल्ला डोल्पा, हुम्ला, जुम्ला, मुगु र कालीकोट उस्तै उस्तै समस्याबाट पीडित छन्। कर्णाली काठमाडौँको विकास रणनीतिबाट सधैँ पछि पारिँदै आएको छ। विकासको असन्तुलित वितरणभित्र पनि कर्णाली समेटिन सकेको छैन। डोल्पा जिल्ला भौगोलिक रूपमा विकट भए पनि धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय रूपमा निकै सम्पन्न जिल्लाको रूपमा चिनिन्छ। भौगोलिक विकटता देखेरै राज्यले डोल्पालाई ओझेलमा पारेको भान वर्षौंदेखि आम डोल्पालीलाई भइरहेको छ। यहाँको विकास, जनताका समस्या, दुर्गमको पीडा अनि यहाँको सम्भावनाको विषयमा राज्यले कहिले पनि रणनीतिक योजना बनाएर नसोचेको गुनासो आम डोल्पालीको रहने गरेको छ। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार लगायतको समस्या अहिले पनि विद्यमान रहेको छ डोल्पामा। यो समस्या समाधान गर्नका लागि राज्य तहबाट उचित किसिमको कदम चालिएको पाइँदैन, तर राज्य पक्षलाई मात्रै पनि दोष दिनु उपयुक्त नहोला। कुनै पनि क्षेत्रको विकासको लागि पहिले त त्यहाँका जनता जागरुक हुन जरुरी छ।
राजनैतिक दल, विकास प्रेमी व्यक्तिहरू सबै जुट्न जरुरी छ। विकास भनेकै सबै पक्षको साझा प्रतिबद्धताबाट मात्र सम्भव हुने एक प्रक्रिया हो। तर डोल्पामा पनि पछिल्लो समयमा विकासका प्रक्रियाहरू धमाधम अगाडि बढिरहेका छन्। डोल्पाको समग्र विकासको आधारको रूपमा अहिले पर्यटन, जडीबुटी तथा पशुपालन रहेका छन्। डोल्पामा थुप्रै प्राकृतिक, धार्मिक तथा ऐतिहासिक पर्यटकीय सम्पदाहरू रहेका छन्। प्रशस्तै सम्भावना बोकेका यस्ता सम्पदाहरू विकास तथा प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै गएका छन्। डोल्पाको से फोक्सुन्डो ताल, त्रिपुरा सुन्दरी मन्दिर, से गुम्बा, सुलिगार झरना, जदुल्ला ताल, मस्टा भवानी मन्दिर छल गल्ली यहाँका प्रमुख पर्यटकीय सम्पदाहरू हुन्। यस्ता क्षेत्रको विकासका लागि पछिल्लो समयमा जिल्ला विकास समिति डोल्पाले विभिन्न कदमहरू चालिरहेको छ।
पर्यटनलाई हामीले बढावा दिनुपर्ने हुन्छ। त्यसपछि आएर कृषिको आधुनिकीकरण, डोल्पा जिल्लाभित्र पाइने कृषिजन्य पदार्थहरू जस्तै स्याउदेखि लिएर ओखरदेखि लगायतका चिजहरू, केसरदेखि सिमी चिजहरूको प्रमोट गर्नुपर्ने हुन्छ। त्यसपछि तेस्रो नम्बरमा हामीले शिक्षा र स्वास्थ्यलाई अझ बढी रूपमा लगानी गरेर मानिसको जीवनस्तरमा उकास्ने प्रक्रियामा जानुपर्ने हुन्छ र पहिलो प्रायोरिटी चाहिँ हामीले राष्ट्रिय सञ्जालमा सडक सञ्जाल जोड्नुपर्ने मैले आवश्यकता महसुस गरेको छु। र यहाँको पाउने जुन यार्चा गुम्बाको सङ्कलनदेखि लिएर वितरणदेखि लिएर यसको अन्य प्रक्रियाहरूमा सबै जनताहरूलाई समाहित गराएर सबैले लाभग्राही चाहिँ समान रूपले सेवा भाव प्राप्त गर्ने लाभग्राहीको रूपमा चाहिँ त्यसलाई विकासको प्रक्रियामा समाहित गर्नुपर्ने मैले महसुस गरेको छु।
तत्कालीन जीविस तथा सांसद विकास कोषबाट आर्थिक सहयोगमा दुनै सुपानी सडक खण्डको निर्माण कार्य सम्पन्न भएको छ। भित्ती सुपानी सडक खण्ड निर्माणका लागि सांसद विकास कोषबाट 50 लाख रुपैयाँ विनियोजन गरिएको थियो। अहिले दुनै त्रिपुराकोट सडक खण्ड निर्माण भएपछि डोल्पालीलाई सदरमुकाम आवत जावत गर्न निकै सहज भएको छ। दैनिक उपभोग्य सामग्रीहरू ओसार पसार गर्न पनि सजिलो भएको छ। जीविसले बाटो बनाइदिएपछि दुनै जुफाल तथा दुनै सुपानी सडक खण्डमा समेत हेलिकप्टरबाट ल्याइएका जीपहरूले 4 वर्षदेखि सर्वसाधारण जनतालाई सुविधा दिइरहेका छन्। भित्ती सुपानी सडक निर्माणपछि प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरीको पर्यटक प्रवर्धनमा समेत टेवा पुगेको छ। सडक निर्माण भएर आन्तरिक रूपमा जीप सञ्चालनमा ल्याइएपछि जिल्लाका विभिन्न गाउँहरूबाट आउने स्थानीय भक्तजनहरूको सङ्ख्यामा तुलनात्मक रूपमा वृद्धि भएको स्थानीय पुजारी विष्णु नेउपानेले जानकारी दिए। त्यस्तै लामो समयदेखि विवादित भएर निर्माण कार्य रोकिएको 3 करोड 50 लाख लागत रहेको रूपगाड पुलको पनि निर्माण कार्य अगाडि बढाइएको जिल्ला समन्वय समितिका सचिव सागर मिश्र बताउँछन्।
दुनै लासिकाप हुँदै धोसम्मको बाटोलाई विगत 4 वर्षदेखि रोकिएको कामलाई सम्पूर्ण जनताहरूसँग समन्वय गरेर बाटो खन्ने काम अगाडि बढाएँ। त्यसै गरी भित्तीदेखि सुपानीसम्मको बाटोमा पनि 4 वर्षदेखि विवाद रहेर बजेटको अभावको कारणले गर्दाखेरि रोकिएको कामलाई चाहिँ त्यहाँ पनि जनता, राजनैतिक दल लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरूको समन्वयमा मैले त्यो बाटोलाई चाहिँ अहिले सुपानीसम्म पुर्याउन सफल भएँ।
डोल्पामा पहिलेभन्दा विकास निर्माणका कामले अलिक गति लिएको स्थानीय बासिन्दाको भनाइ छ।
आवत जावत गर्न अप्ठ्यारो भएर धेरै मानिसहरूले आफ्नो ज्यान अकालमै गुमाउनु परेको थियो।
हजुर।
र यति मात्र होइन, हरेक पशु वस्तुहरू चौपायाहरू सबै बाटो अप्ठ्यारो भएर त्यहाँ एकअर्कामा ठोकेर भिरबाट खसेर धेरै क्षति भएको थियो।
हजुर।
जब दुनै लासिकाप सडक खण्ड बाटो निर्माण भयो, त्यो निर्माण भइसकेपछि विशेष गरेर यहाँका स्थानीय बासिन्दाहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू साथसाथै तपाईँको पशु वस्तुहरूलाई आवत जावत गर्न धेरै सहज सजिलो भएको छ।
भएको
दुनै लासिका मोटर बाटो निर्माण भइसकेछ।
लास। हजुर।
अझ बिचबिचमा अब गाडी चढ्न पनि पाएछ।
हजुर।
हामीलाई अब सदरमुकाम आउन, अप्पर डोल्पा जान हरेक अब के अरे सहज भएको छ। त्यस खाद्यान्न अब दैनिक उपभोग्य सामग्रीहरू के अरे ट्रान्सपोर्टेसन गर्न सजिलो भएछ।
खाद्यान्नहरू ढुवानी गर्न।
जिल्ला विकास समितिले तदारुकताका साथ काम गरिरहेकै बेला पर्यटन पूर्वाधार कार्यक्रम अन्तर्गत नेपालकै गहिरो ताल से फोक्सुन्डो जाने 12 घुम्तीको बाटो निर्माण गरिएको कार्यालयले जनाएको छ। यसले वर्षेनी से फोक्सुन्डो हेर्न पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई सहज हुने भएको छ। यसअघि बाटोकै कारणले गर्दा पर्यटकहरूले सास्ती खेप्दै आएका थिए।
जिल्ला समन्वय समितिबाट गाउँ गाउँ कृषि सडक निर्माणको कामलाई पनि तीव्रता दिइएको छ। गाउँ गाउँमा खनिने कृषि सडकले स्थानीय स्तरमा उत्पादन गरिएका कृषिजन्य उत्पादनलाई बजारसम्म लैजान मद्दत पुग्नेछ। यसले गर्दा आम सर्वसाधारण जनताको आय स्रोतमा वृद्धि हुनुका साथै ग्रामीण जनताको आर्थिक स्तर समेत माथि उठ्नेछ। ABC reporter Ramchandra Neupane, Dolpa. धार्मिक क्षेत्र जस्तै प्राकृतिक मनोरमको छटाले पनि घेरिएको छ डोल्पा। त्यसमध्ये पनि सबैभन्दा आकर्षणको केन्द्र हो से फोक्सुन्डो ताल। नेपालकै सबैभन्दा गहिरो ताल फोक्सुन्डो विकट डोल्पाको आशाको केन्द्रबिन्दु हो। फोक्सुन्डो गाविसको रिग्म गाउँमा पर्ने तालमा पुग्न सदरमुकाम दुनैदेखि करिब 3 दिन पैदल हिँड्नुपर्छ। समुद्री सतहबाट करिब 5650 मिटरमा अवस्थित ताल हेर्न स्वदेशी तथा विदेशी पर्यटक जाने क्रम बढ्दो देखिन्छ। तर पनि डोल्पाका यस्ता प्राकृतिक सम्पदाहरूको संरक्षणमा अझै पनि सरकार र सरोकारवाला निकायहरू चासोपूर्वक लाग्न सकेका छैनन्, जसले गर्दा यस्ता सम्पदाहरूको प्रचार प्रसार हुन नसक्दा आन्तरिक र बाह्य पर्यटकहरूलाई डोल्पा पुर्याउन निकै असहज हुने गरेको छ। यी र यस्तै सम्पदाहरूको संरक्षणमा जिल्ला समन्वय समिति डोल्पाले देखाएको चासो भने सराहनीय मान्नुपर्छ। हामी फेरि आउनेछौँ। रामेछापको 8 स्थानीय तहमध्ये गोकुलगंगा गाउँपालिकालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गोकुलगंगा गाउँपालिकाका अध्यक्ष खड्गबहादुर सुनुवारले बताएका छन्। पर्यटन प्रवर्धनका लागि दीर्घकालीन सडक, उच्च पर्यटकीय क्षेत्रमा भ्यू टावर निर्माणदेखि नेपालको दोस्रो ठूलो फलाम खानी समेत प्रयोगमा ल्याउन पहल गर्ने सुनुवारको भनाइ छ।
रामेछापको 8 स्थानीय तहमध्ये उत्तरी रामेछापको गोकुल गंगा गाउँपालिका पर्यटकीय हिसाबले प्रबल सम्भावना बोकेको स्थानीय तह हो। जिल्लाको उत्तर क्षेत्रमा अवस्थित यो गाउँपालिका पर्यटकीय दृष्टिकोणले मात्र नभई प्राकृतिक सम्पदाको हिसाबले पनि जिल्लाकै सबैभन्दा धनी बन्न सक्ने सम्भावना बोकेको गाउँपालिका हो। नेपालको दोस्रो ठूलो ठोसे फलामखानी यही गाउँपालिकामा पर्छ। वर्षौंदेखि अल्पत्र परेको ठोसे फलामखानी सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई गोकुलगंगा गाउँपालिकाले सहयोग गर्ने गोकुलगंगा गाउँपालिकाका अध्यक्ष खड्गबहादुर सुनुवारले बताए।
र यो फलाम खानीको लागि निजी क्षेत्रले चाहिँ यसको काम गरिरहेको मैले देखेको छु र यसलाई छिटो गराउनलाई हामी यो क्षेत्रमा के के पूर्वाधारहरू उहाँहरूलाई बनाइदिनुपर्छ र छिटो गराउनको लागि के के हामीले सहयोग गर्नुपर्छ, हामीले कुन ठाउँमा के बोलिदिनुपर्छ, यी कुराहरूमा हामी सहयोग गर्ने पक्षमा छौँ।
विक्रम सम्वत 1922बाट यहाँको फलामखानी सञ्चालन भई विक्रम सम्वत 1998मा राजनैतिक कारणले यो फलामखानी बन्द भएको थियो। यही फलामखानीबाट प्रशोधित फलामबाट दैनिक 9 नाल भरुवा बन्दुकको नाल निर्माण गरी राणा प्रधानमन्त्रीलाई बुझाइने गरेको स्थानीय बुढापाकाहरू बताउने गर्छन्। तर अहिले यो फलामखानी सञ्चालनमा छैन। ठोसे फलामखानीबाट उत्पादित फलामले बनेको फलामे साँघु देख्न सकिन्छ भने बन्दुक नाल बनाउन प्रयोग गरिएको मेसिनहरू अझै ठोसे बजारमा देखिन्छ। लामो समयदेखि यो फलामे साँघुहरू अल्पत्र छन्। ठोसेमा उत्पादित फलाम अत्यन्त राम्रो भएको र खिया नलाग्ने अल्पत्र परेका पुरानो फलामे साँघुहरू यसका उदाहरणहरू हुन्। यो फलाम खानी सञ्चालनमा ल्याउन सकियो भने यहाँको आर्थिक विकाससँगै पर्यटकहरूलाई भित्र्याउन सकिने सम्भावना बलियो छ। गोकुलगंगाको पर्यटन विकासलाई कृषिसँग जोडेर प्रवर्धन गर्न सकिने र पर्यटकीय क्षेत्रहरूमा पर्यटकहरूको बसाई लम्ब्याउने गरी पर्यटन पूर्वाधारहरूको विकासमा ध्यान दिने अध्यक्ष सुनुवारको भनाइ छ।
कृषि पर्यटनसँग जोड्ने कुरा पनि हामीसँग रहेका छन् र यो क्षेत्रमा रहेको, यो पालिकाभित्र रहेको तामे डाँडा, जटा पोखरी, पाँच पोखरीहरू रहेका छन्। यसमा विभिन्न किसिमका पर्यटकहरूको सम्भावना छ, जस्तै यहाँ चाहिँ भ्यू टावरहरू बनाएर विभिन्न पिकहरू हेर्ने, स्वच्छ हावा खाने, जङ्गलहरू हेर्ने, यस्तो वातावरण रमणीय भएको ठाउँ छ हाम्रोमा। त्यसो भएको हुनाले पर्यटनको लागि उपयुक्त छ।
फलाम खानीसँगै विश्वको सर्वोच्च शिखर सगरमाथा जाने पैदल मार्ग यही गोकुलगंगा गाउँपालिकाबाटै छ भने पवित्र धार्मिक स्थल दोलखा र रामेछापको सिमानामा पर्ने जटा पोखरी, पाँच पोखरी लगायत दर्जन बढी पवित्र धार्मिक पोखरीहरू गोकुलगंगा गाउँपालिकामा अवस्थित छ। तर पर्यटन पूर्वाधारको विकास हुन नसक्नु र प्रचार प्रसारका कमी हुनाले यो क्षेत्र पछि परिरहेको छ। त्यस्तै गौरीशंकर संरक्षण क्षेत्र अन्तर्गत गोकुलगंगा गाउँपालिका 1बाट समातिएको अत्यन्त दुर्लभ वन्यजन्तु रेड पाण्डा अहिले चिडियाखानामा राखिएको छ। जिल्लाकै उच्च पहाडी क्षेत्रको अर्को धार्मिक स्थल तामे डाँडासम्म पर्यटकहरूलाई पुर्याउनका लागि भरपर्दो सडक र भ्यू टावर निर्माणको समेत परिकल्पना रहेको अध्यक्ष सुनुवारले बताए।
हामी विशेष गरेर सडकलाई फोकस गरिरहेछौँ। सडक चाहिँ हामी हिउँद बर्खा चल्नको लागि प्रयत्न गर्नेछौँ। हामी आय योजनाहरू हाल्नेछौँ, यसरी बनाउनेछौँ र विशेष गरेर यो क्षेत्रमा रहेको पर्यटनको सम्भावनालाई हामीले मध्यनजर गर्दै अब तामेमा हामी रिसोर्टहरू र भ्यू टावरहरू बनाउने हाम्रो एकदमै योजना बन्दैछ।
यता सुसेली हाल्दै पर्यटकहरूलाई घन्टौं भुलाइदिने गोकुलगंगा नदी यही गाउँपालिकाको शिरबाट बग्ने गरेको छ। अहिले गोकुलगंगा गाउँपालिकाको वडा नम्बर 1मा मात्र 3वटा हाइड्रो निर्माणाधीन अवस्थामा छ, जसले भोलिको गोकुलगंगाको भविष्य कोर्दैछ। जटामसी, पदमचाल, कुटकी, यार्सागुम्बा लगायतका बहुमूल्य जडीबुटी समेत यस गाउँपालिकाको उच्च पहाडी भेगमा पाइने गरेको छ। त्यसैले यहाँ रहेका सम्पदाको प्रयोग, विकास र विस्तारले गाउँपालिका मात्र नभएर देशकै आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ। त्यसका लागि गाउँपालिकाका साथै सिङ्गो राज्यले ध्यान दिन भने जरुरी छ।
रामेछापको 8 स्थानीय तहमध्ये प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने गोकुलगंगा गाउँपालिका अत्यन्तै धनी छ। नेपालकै दोस्रो ठुलो फलामखानी यही गोकुलगंगा गाउँपालिकामा पर्छ भने रामेछापको उच्च पहाडी क्षेत्रको पवित्र धार्मिक स्थल एवं पर्यटकीय क्षेत्र तामे डाँडा पर्यटकको पर्खाइमा छ। उता नुमुर्ची सर्किट पनि पर्यटन पूर्वाधारको कहिले विकास होला भन्दै पर्खाइमा छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिने हो भने पक्कै पनि रामेछापको 8 स्थानीय तहमा सबैभन्दा धनी गोकुलगंगा गाउँपालिका बन्नेमा कुनै दुई मत छैन। ABC reporter Chandra Khadka, Ramechhap.
जटामसी, पदमचाल, कुटकी, यार्सागुम्बा लगायतका बहुमूल्य जडीबुटी समेत यस गाउँपालिकाको उच्च पहाडी भेगमा पाइने गरेको छ। त्यसैले यहाँ रहेका सम्पदाको प्रयोग, विकास र विस्तारले गाउँपालिका मात्र नभएर देशकै आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ। त्यसका लागि गाउँपालिकाको साथै सिङ्गो राज्यले ध्यान दिन भने जरुरी छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।